नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज हेर्नुहुन्छ भने मार्केटमा निकै उतार चढाव भयो। मार्केटमा अप र डाउन चाहिँ एकदमै निकै भयो। लो पोइन्टमा हुँदा लगभग 2750सम्म पनि आएर हाई पोइन्ट हुँदाखेरि मार्केट लगभग 2786तिर पनि मार्केट पुगेको थियो। निकै उतार चढावको बावजुद मार्केट चाहिँ राम्रै अङ्कले माथिल्लो लेभलमै क्लोजिङ हुन चाहिँ सफल भएको छ अथवा 2769को रेन्जमा आएर क्लोजिङ दिएको छ। भोल्युम चाहिँ हिजोको भन्दा राम्रो आएको छ र ओभरअल मार्केटको कुराहरू गर्छौँ। त्यस पछाडि तपाईँहरू धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ। कमेन्ट्स पनि हामी सबैजना साथीहरूको पढ्ने प्रयास गर्छौँ। तपाईँहरू भिडियो अन्तिमसम्म रहनुहोला र भिडियोलाई जहिले पनि एउटा रेफरेन्सको रूपमा लिनुहोला। बाइङ र सेलिङ चाहिँ आफूले अध्ययन अनुसन्धान गरेर मात्र गर्नुहोला। अब आज हेर्नुहुन्छ भने लगभग ओभरअलमा दिनभरिमा मार्केट जम्मा 3 अङ्कको मात्र गिरावट छ। आज निकै इन्ट्राडेमा करेक्सन राम्रो दियो मार्केटले। आजको करेक्सन चाहिँ लगभग इन्ट्राडे करेक्सनमै मार्केटले फुलफिल गरेको छ र 2769को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। आज हेर्नुहुन्छ भने निकै उतार चढाव थियो। हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, हैन। र आज सबैभन्दा सकारात्मक पक्ष भनेको चाहिँ टर्नओभर हेर्नुहुन्छ भने 16 अर्बभन्दा माथिको टर्नओभर आएको छ है। टर्नओभर चाहिँ बढ्दै गएको छ र मार्केटमा पनि बिस्तारै इन्ट्राडे करेक्सन लिएर मार्केट पनि अपट्रेन्डकै यात्रामा देखिन्छ। र आज हेर्नुहुन्छ भने टप गेनर अर्थात् आज सबैभन्दा धेरै बढ्ने स्टकमा यासवाई प्यानलले फेरि पनि सर्किट लागेको छ अनि हिमस्टार ऊर्जाले पनि सर्किट लेभलमा कारोबार गरेको छ, सानवी इनर्जीले पनि सर्किट लागेको छ, एसएपिडिबिएलमा पनि र याम्या च्यानलमा पनि लगभग टप पाँचवटैमा सर्किट लेभलमा चाहिँ कारोबार भएको छ भने आज सबैभन्दा धेरै कारोबार हुनेमा एचपिपिएलमा टर्नओभर सबैभन्दा धेरै, दोस्रोमा एकेजेसिएलमा, अनि तेस्रो मन्जुश्री फाइनेन्स, अनि यासवाई प्यानल र बन्दीपुर केबल कारमा चाहिँ टप 5 टर्नओभरमा पर्न सफल भएका यी स्टकहरू देखिन्छ। र आज तपाईँहरूले सेक्टरमा हेर्नुहुन्छ भने सेक्टर के देखियो त भन्दाखेरि सबैजसो सेक्टरहरूमा आज ओभरअलमा हेर्नुहुन्छ भने होटलमा चाहिँ लगभग वृद्धि नै देखियो, 1.67%ले लगभग 1.5% बढी देखियो वृद्धि। हाइड्रोमा पनि हरियो नै देखियो, म्यानुफ्याक्चरिङ सेक्टर पनि हरियोमै क्लोजिङ भयो र अरू घट्नेहरूमा पनि सामान्य सामान्य गिरावट छ। जस्तै फाइनेन्समा इन्डेक्समा -12 अङ्कको, डेभलपमेन्ट ब्याङ्कमा -3, कमर्सियल ब्याङ्कमा चाहिँ -2, यस्तो सामान्य सामान्य गिरावट छ। तर ओभरअलमा मार्केट बढ्ने खोजेको छ। बुलमा चाहिँ एकदमै स्ट्रेन्थ देखिन्छ, एकदमै पावर देखिन्छ अहिले मार्केटमा हेर्दा। अब हामी चार्ट एनालाइसिस गरौँ, टेक्निकल चार्टमा के देखिन्छ त्यसको कुराहरू गरौँ, डिटेलमा त्यसलाई चाहिँ एनालाइसिस गरौँ। मुभिङ एभरेजको साइडबाट हेर्नुहुन्छ भने अहिले हामी धेरै नै माथि छौँ, 20 50 200 दिनको एमएबाट चाहिँ हामी माथि छौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै आज पीको रेन्जभन्दा चाहिँ माथि नै बसेको छ। करेक्सन भएर पनि पीभन्दा रेजिस्टेन्स सरी R3 भन्दा माथि नै बसेको छ है। करेक्सन हुँदा पनि रेजिस्टेन्स थर्डबाट चाहिँ माथि नै बस्नुमा चाहिँ हामी एकदमै पोजिटिभ मान्छौँ र अबको टार्गेट भनेको लगभग लगभग हामी 2820तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। मार्केट ओभरअलमा एकदमै पोजिटिभ भएको छ। र हिजो पनि मैले तपाईँहरूलाई भनेको थिएँ, रेगुलर हेर्ने साथीहरूले मलाई कमेन्ट्स गर्नु होला है यो हो कि होइन भनेर। मैले तपाईँहरूलाई हिजो के भनेको थिएँ, यहाँ अब एउटा डोजी टाइपको ट्रेन्ड रिभर्सवाला क्यान्डल बन्न सक्छ, उतार चढाव निकै हुनसक्छ, सुरुमा बढेर लास्टमा करेक्सन हुने जिगज्याग प्याटर्न चाहिँ धेरै हुनसक्छ है भन्ने कुराहरू हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई गरेको थिएँ। आज तपाईँले देख्नु भएको छ यही क्यान्डल चाहिँ आज फर्मेसन भएको छ। तपाईँले नोट गर्नुभएको छ भने पक्कै पनि तपाईँहरूलाई त्यो कुरा थाहा छ है। र ओभरअलमा मार्केट के भयो त, मैले हिजो अर्को पनि के भनेको थिएँ भन्दा 2750सम्मको करेक्सनलाई तपाईँले इन्ट्राडे करेक्सनलाई चाहिँ किन्ने अवसरको रूपमा लेख्नु होला, नडराउनु होला। त्योभन्दा तल आयो भने केही प्रफिट बुकको साइडबाट हेर्नु होला, नत्र चाहिँ डराउनु पर्दैन है भन्ने कुरा पनि मैले हिजोको गरेको थिएँ। तपाईँहरूले रेगुलर हेर्ने साथीहरूले पक्कै पनि यो कुराहरू नोट डाउन गर्नै पर्छ र आज भनेको कुराहरू फेरि भोलिलाई कम्पेरेटिभ रूपमा हेर्नुहोस् अनि तब मात्र तपाईँहरूले यो कुराहरू बुझ्नुहुन्छ। त्यही भएर रेगुलर तपाईँहरूले भिडियो चाहिँ हेर्नुपर्छ। रेगुलर भिडियो अन्तिमसम्म हेर्नु भने सबै कुराहरू इन डिटेलमा तपाईँहरूलाई थाहा हुन्छ है। र आज एउटा एकदमै राम्रो क्यान्डल चाहिँ बनेको छ, तर यत्रो करेक्सन भएर पनि लोवर प्राइसलाई रिजेक्सन गरेको छ। 2750सम्म आएको मार्केट र लास्टमा क्लोजिङ लगभग 2769 70कै रेन्जमा चाहिँ आएर क्लोजिङ दिएको छ। भोल्युम हेर्नुहुन्छ भने एकदमै राम्रो भोल्युम देखिएको छ, भोल्युम एकदमै धमाकेदार देखिन्छ। ओभरअलमा मार्केट ठिकठाक देखिन्छ, पोजिटिभ देखिन्छ।
है। र यहाँबाट हेर्दा पनि हामी पोजिटिभ नै देखिन्छ, मार्केटमा स्ट्रेन्थै देखिन्छ। अब आरएसआईको लेभल हेर्नुहुन्छ भने आरएसआई अब 75को जोनमा पुगेको थियो, 76मा पुगेको थियो, अहिले 75को जोनमा छ, 70 भन्दा माथि नै छ, 75तिर छ। मार्केटले के छ भन्दाखेरि एउटा ओभर बाउट जोनमा चाहिँ देखाउँछ यसले है। अब हाम्रो टार्गेटहरू के कसो गर्ने त, कतिसम्मको राख्ने भन्ने कुराहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने यहाँबाट एउटा तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि हामी कहाँ छौँ त भन्दाखेरि 50%मा केही के गरेको छ मार्केटले आज 50% हामी 0.5 अर्थात् 50%को के गरिसकेको छ त यसले रिकभर गरेको छ पहिलाको लसबाट। अब हाम्रो तत्कालको टार्गेट कहाँ हो त भन्दाखेरि लगभग 2820 पहिलो टार्गेट, सेकेन्ड टार्गेट भनेको हाम्रो 2900 र त्यस पछाडि माथितिरको टार्गेट चाहिँ 3000 प्लसको टार्गेट राख्न सक्छौँ। तर अहिले तत्काललाई हामी फेरि एकदमै माथि माथिको टार्गेट है 3000 3200का कुरा छोडिदिनुहोस्, नयाँ नजिक नजिकको टार्गेट हेर्नुहोस् है, कस्तो रिजेक्सन गर्छ त्यो हेर्नु पर्यो। अब भोलि हामीले हेर्नु पर्यो, अब भोलि पर्सिबाट यदि घटेर तल 2745भन्दा तल आयो भने हामी थप प्रफिट बुकको साइडबाट हेर्छौँ। यदि त्यस्तो आएछ, अल्टरनेटिभ रूपमा हामीले आएछ भने, कदम कदापि त्यस्तो भएछ भने, नत्र यहाँभन्दा माथि हुँदासम्म चाहिँ हामी वेट गरेर 2820-30तिरको टार्गेट्सहरू चाहिँ हामीले नेप्सेमा राख्न सक्छौँ। अब यहाँभन्दा अगाडि पनि मैले तपाईँहरूलाई यो एउटा प्याटर्न बनाएको थिएँ हाम्रो होइन एनालाइसिसको। अब त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा पनि थोरै जानकारी म तपाईँलाई दिन चाहन्छु। यो वाट्सएप नम्बर तपाईँले यहाँ देखिराख्नु भएको छ, यसमा तपाईँ पनि हामीसँग पर्सनल ग्रुपमा रहन चाहनुहुन्छ, अनलाइन क्लासमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ। र बेलुका 8 बजे हाम्रो क्लास हुन्छ जुमबाट अनलाइन। तपाईँ स्वदेश विदेश जहाँ भए पनि तपाईँहरू क्लासमा जोडिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ। र मैले हिजो अस्ति नै यो बनाएको थिएँ के त भन्दा यसलाई ब्रेक गर्यो है, 2770लाई ब्रेक गर्यो, अब रिटेस्टमा आउन सक्छ है, आयो भने यो सपोर्ट हुन्छ भनेको थिएँ र यही रेन्जमा आज सपोर्ट लिएको छ। अब यही रेन्जभन्दा माथि नै क्यान्डलहरू क्लोजिङ हुन्छ र 2770भन्दा माथि माथि नै मार्केट भोलि पर्सिको दिनमा रहन्छ भने त्यो हाम्रो एकदमै पोजिटिभ सेन्टिमेन्ट हो, एकदमै सकारात्मक हो। मार्केट एउटा चाहिँ बुलिस लयतिर जान सक्छ है भन्ने अर्थमा चाहिँ हामीले त्यसलाई बुझ्न सक्छौँ। ओभरअलमा के देखियो, मार्केट पोजिटिभ देखियो। र भोलि हामीले हेर्नै पर्ने कुरा के त भन्दाखेरि यदि मार्केट 2745भन्दा तलतिर भोलि अथवा पर्सि जहिले पनि आएन भने चाहिँ हामी डराउनु पर्ने कुनै पनि कारण छैन। मार्केट के भइरहेको छ, एकदमै बुलिस मोमेन्टमा छ विथ भोल्युम, भोल्युम पनि एकदमै राम्रो देखिन्छ है। अब ओभरअलमा मार्केटको कुरा यही नै छ। मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, हाम्रो एउटा प्याटर्नको चाहिँ ब्रेकआउट भइसकेको छ एउटा होइन, यो कप एन्ड ह्यान्डल प्याटर्नको ब्रेकआउट भइसकेको छ। त्यो प्याटर्न भनेको बुलिस प्याटर्न हो होइन। यो प्याटर्न मैले पहिला पनि तपाईँहरूलाई बताएँ, यो प्याटर्न चाहिँ ब्रेकआउट भइसकेको छ, यसलाई ब्रेक गरिसकेको छ। त्यस कारणले गर्दा अहिले हामी ओभरअलमा के छ त भन्दा नेप्से चाहिँ एउटा बुलिस लयतिर चाहिँ, बुलिस सेन्टिमेन्टतिर छ। अब यसको अर्थ भनेको फेरि तपाईँहरूले मार्केटमा जुन हल्लाहरू सुन्नुहुन्छ 3000 3200का, अहिले त्यतातिर नजाउँ, हामी नजिक नजिकको टार्गेट हेरौँ। जुन पहिलो टार्गेट भनेको अब 2825-30को जोन अबको रेजिस्टेन्स जोनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। ओभरअलमा मार्केट एकदमै राम्रो देखिएको छ। राम्रो एउटा प्याटर्न बनाएर जब जब मार्केट एउटा बुलिस लयमा जान्छ त्यस पछाडि यसले प्याटर्नहरू क्रिएट गर्छ, राम्रो प्याटर्न बनाएर मार्केट अगाडितिर बढेको छ। यो बेला भनेको तपाईँहरूले आफूसँग भएको किताहरूलाई सुरक्षित राख्ने, होल्ड गर्ने र किताहरू सकिन्छ भने थप्दै जाने, धेरै नबढेको सेक्टरहरूबाट चाहिँ थप्दै थप्दै अथवा करेक्सन भएको सेक्टरबाट चाहिँ तपाईँहरूले आफूले एकुमुलेसन बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। ओभरअलमा मार्केट राम्रो देखिन्छ। र अब तपाईँहरूको आज केही पोजिटिभ भएको सेक्टरहरूको एक दुईवटा सेक्टरको कुरा गर्छु अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमै जानकारी दिन्छु है। आज बढेको एउटा होटल सेक्टर र हाइड्रोलाई एकचोटि सर हेरौँ है त। अब होटलमा एउटा राम्रै बुलिस माहौल छ होइन, तपाईँहरूले हेर्नुहुन्छ भने लगभग लगभग एउटा बुलिस माहौल देखिएको छ। ल पहिलाको हाईलाई चाहिँ यसले ठ्याक्कै रेस्पेक्ट गरेको छ। अब यो रेन्जमा चाहिँ केही न केही करेक्सन चाहिँ आउन सक्छ है होटलमा, तपाईँहरूले याद गर्नुहोस्। अहिले 7755को रेन्जमा छ। यो रेन्ज भनेको के हो त भन्दाखेरि एउटा राम्रो करेक्सन अथवा रेजिस्टेन्स लिन सक्ने जोन। त्यस कारणले यो यदि 7800 भन्दा माथि लगभग 7900 8000को रेन्जसम्म चाहिँ एउटा मिठो करेक्सन चाहिँ त्यहाँनिरबाट चाहिँ होटल टुरिज्म सेक्टरले दिन सक्छ। त्यो रेन्जमा पुगिसक्दा चाहिँ तपाईँहरूले अब भोलि पर्सि पनि होटल बढ्छ भने चाहिँ केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ धेरै बढेको स्टकहरूबाट है। अब त्यस पछाडि होटलमा आज बढेको स्टकहरू हेरौँ। लगभग दुईवटा स्टकले चाहिँ राम्रो पर्फर्मेन्स गरे आज। एउटा चाहिँ बन्दीपुर, जुनले पहिल्यैबाट चाहिँ एकदमै राम्रो धमका मचाइराखेको छ, र अर्को भनेको एसएचएल है। र पाँचवटा स्टकमा चाहिँ केही करेक्सन देखियो। लगभग सिजिएच, सिटी, ओएचएल, केटिएल र टिआरएचमा चाहिँ केही सामान्य करेक्सन देखियो। विशेष गरेर यो होटल बढ्नुको पछाडिको एउटा राज भनेको के हो त भन्दा बन्दीपुर केबुल कारले चाहिँ यो सेक्टरलाई नै लिड गरेर अगाडितिर लगेको देखिन्छ। अब म तपाईँहरूको स्टकको बारेमा जानकारी दिन्छु, जुन धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ मार्केट बढ्दाखेरि। मार्केट नबढ्दा चाहिँ साथीहरू हेर्ने मान्छे पनि हुँदैन, तर मार्केट बढ्दा चाहिँ धेरैजना साथीहरूले कमेन्ट्स गर्नुहुन्छ। म सकेसम्म सबैजना साथीहरूको कमेन्टलाई रिप्लाई गर्ने प्रयास गर्छु है साथीहरू। सुरज गिरीजीले अपी भन्नुभएको छ है, एपिआई। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोस् है। अब अपीको पनि मैले पहिला पनि भनेको थिएँ, अपी 300सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है भनेर मैले तपाईँलाई यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि बताएको थिएँ। लगभग यसले त्यो टार्गेट चाहिँ मिट गरेको छ, हेर्नुहोस् मजासँग मिट गरेको छ। अपीले 300को टार्गेट मिट गर्यो। अब तलतिर बटमतिर किन्ने साथीहरूलाई, राम्रो प्रफिट हुने साथीहरूले केही प्रफिट बुकको साइडबाट हेर्नु पर्यो यो रेन्जमा। यदि होइन भने चाहिँ फेरि यसमा पनि अर्को खालको एउटा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एउटा राम्रै खालको प्याटर्न बनिराखेको छ यसले पनि होइन, प्याटर्नहरू बनाइराखेको छ। यहाँबाट हेर्नुहुन्छ भने यस्तो प्याटर्न बनाइराखेको छ होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अझ तपाईँहरूले के नै गर्न सक्नुहुन्छ भन्दा अझै अब यो रेन्जभन्दा माथि माथि नै गयो भने चाहिँ तपाईँहरू होल्ड नै गर्न सक्नुहुन्छ, होल्ड नै गर्दा पनि राम्रै हुन्छ। त्यस कारणले गर्दा अबको यस पछाडि बढेर गयो भने यसको रेजिस्टेन्स एरिया र अबको टार्गेट एरिया भनेको, अबको टार्गेट भनेको 330सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ अपीमा है। र अर्को एसएचएचएल पनि भन्नुभएको छ है, एसएचएचएल है। अब एसएचएचएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 186को रेन्जमा छ, लगभग 200सम्मको यसको फर्स्ट सेलिङ टार्गेट नै हो है। 200सम्म त आत्तिनै परेन, तर पनि अब यहाँनिर आज केही प्रफिट बुक भयो, अब फेरि बढेर गयो भने पहिलो टार्गेट 200 र त्यस पछाडिको टार्गेट भनेको 220सम्मको टार्गेट चाहिँ तपाईँले एसएचएचएलमा राख्न सक्नुहुन्छ। ल, अर्को साथीले कमेन्ट्स गर्नुभएको छ एकेपिएल भन्नुभएको छ है, एकेपिएल हेरौँ है त। अब एकेपिएलमा पनि राम्रो ट्रेन्डमा अप ट्रेन्डमा छ, अहिले बिस्तारै बढ्दै गएको छ, ट्रेन्ड राम्रो छ। अबको टार्गेट भनेको फर्स्ट टार्गेट 280 र सेकेन्ड टार्गेट भनेको 300सम्मको टार्गेट एकेपिएलमा पनि तपाईँले राख्न सक्नुहुन्छ है। विजय कार्कीजीले जेबिबिएल भन्नुभएको छ है, जेबिबिएलमा हेरौँ है। त्यस पछाडि अरू साथीहरूले पनि तपाईँहरूले फटाफट कमेन्ट चाहिँ गर्दै जानुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। र अर्को कुरा पनि म जानकारी दिन्छु, तपाईँहरू हाम्रो क्लास ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ, सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। हाम्रो क्लास बेलुका 8 बजे हुन्छ। क्लास जोइन हुने साथीहरू ग्रुपमा पनि जोइन हुन्छ, त्यहाँनिर हामी के किन्ने के बेच्ने सबै कुराहरू त्यहाँनिर अपडेटेड पनि गराउँछौँ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले यसमा म्यासेज गर्नुहोला है त। ल, अनि त्यस पछाडि अरू साथीहरूको पनि म फटाफट कमेन्ट्सहरू पढ्दै जान्छु, तपाईँहरूले कमेन्ट्स पनि गर्दै जानुहोला। मार्केट बढ्दै जाँदा धेरै साथीहरूले कमेन्ट्सहरू पनि गर्ने गर्नुहुन्छ, खुसी लाग्छ। तपाईँहरूको भिडियो अलिकति लामो भए पनि तपाईँहरूको कमेन्ट चाहिँ मैले रिप्लाई नै दिने प्रयास चाहिँ गर्छु है। तपाईँहरूले पनि कमेन्ट्स गर्न चाहिँ छोड्नु भएन है त। जेबिबिएलमा हेरौँ है त। ल, अब जेबिबिएलमा हेर्नुहुन्छ भने आज अलिकति केही करेक्सन त देखियो होइन, करेक्सन देखियो, तर पनि त्यस्तो आत्तिनु पर्ने कुरा चाहिँ छैन है। तपाईँले हेर्नुहुन्छ भने त्यस्तो आत्तिनै पर्ने कुरा चाहिँ जेबिबिएलमा छैन। ठ्याक्कै रेजिस्टेन्स जोन कति थियो त भन्दा 375को थियो, त्यहाँबाट केही करेक्सन लिएको। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ अबको टार्गेट भनेको लगभग 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 400सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। केमा? यो जेबिबिएल है, एसएमएच भन्नुभएको छ है, एसएमएच। अब एसएमएचमा अलिकति डाउनवार्डमा छ ट्रेन्ड, त्यति राम्रो छैन। तपाईँले बढेको बेलालाई बेच्ने अवसर लिने हो भने अब अलिकति बढेर जान्छ भने चाहिँ तपाईँले यो रेन्जतिर है 750-60तिर चाहिँ केही प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रो हुन्छ, नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस्। युएनएचपिएल भन्नुभएको छ है, युएनएचपिएल। अब युएनएचपिएल हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 469को रेन्जमा छ युएनएचपिएल। यसमा पनि ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा छ होइन, डाउन ट्रेन्डमा छ। तपाईँले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड के छ, डाउन ट्रेन्डमा छ यसको होइन। यसरी हेर्नुहुन्छ भने तपाईँले यो डाउन ट्रेन्डको प्राइस च्यानल अन्तर्गत यो मुभ भइरहेछ होइन। त्यस कारणले गर्दा तपाईँहरू अब यसमा पनि अलिअलि बढेको बेलालाई बेच्ने अवसर लिने हो भने अबको टार्गेट भनेको 490तिरको सेलिङ टार्गेट हेर्दा राम्रो हुन्छ है। एसएचपिसी भन्नुभएको छ, एसएचपिसी है। अब एसएचपिसी पनि तपाईँले हेर्नुहुन्छ भने एसएचपिसीमा के छ, 558को रेन्जमा छ एसएचपिसी। ठ्याक्कै रेसिस्टेन्स यसको 560 हो एसएचपिसीको होइन। यो रेजिस्टेन्स जोन हो नि त, यो रेजिस्टेन्स जोन हो। अब यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने नेक्स्ट टार्गेट भनेको 580को चाहिँ सेकेन्ड टार्गेट राख्दा हुन्छ है। र अर्को साथीले टिटिएल भन्नुभएको छ। अब टिटिएलमा पनि राम्रै ट्रेन्ड छ, अहिले 1110को रेन्जमा छ। अब बढेर गयो भने लगभग लगभग तपाईँले 1180देखि 1200तिरको टार्गेट चाहिँ टिटिएलमा राख्न सक्नुहुन्छ। राम्रो युटर्न हानेर गएको छ, तपाईँले हेर्नुहुन्छ भने एकदमै मजासँग युटर्न हानेर अगाडि बढेको छ टिटिएल है। एकदमै राम्रो ट्रेन्डमा छ। तपाईँले सर्ट टर्म टार्गेट पनि 1180, त्यस पछाडिको 1200सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। भोल्युमहरू पनि टिटिएलमा राम्रो आएको छ। गुरु झापा भन्नुभएको छ है, झापा इनर्जी हेरौँ है त। अब झापा इनर्जीमा आज केही करेक्सन चाहिँ देखिएको रहेछ होइन, तर पनि ठिक छ। तपाईँले 1770सम्मको टार्गेट, 1770सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। बिस्तारै गएको राम्रो, ऱ्यापिडली सर्किटका सर्किट हान्नुभन्दा बिस्तारै बिस्तारै अगाडि बढेको राम्रो हुन्छ। मजाले लो क्याप हो, तपाईँले होल्ड गर्दा हुन्छ है। एसवाई प्यानल भन्नुभएको छ है। अब एसवाई प्यानलले सर्किटका सर्किट छ अहिले होइन। अब आज पनि सर्किट लाग्यो, 69को रेन्जमा छ। सर्किट हान्ने बेलासम्म तपाईँहरूले होल्ड नै गर्नुहोस् है। केएसबिबिएल भन्नुभएको छ, केएसबिबिएल है। अब केएसबिबिएलमा पनि ठिकै छ, यसले डबल बटम बनाएर माथितिर गएको। अबको टार्गेट एरिया भनेको 500सम्मको टार्गेट चाहिँ केएसबिबिएलमा राख्न सकिन्छ। निफ्रा हेर्नुहुन्छ भने के छ त, निफ्रा है। अब निफ्रामा पनि अहिले ट्रेन्ड चाहिँ ठिकै छ, अब बिस्तारै ट्रेन्ड रिभर्स भएर अप ट्रेन्डतिर जाँदैछ। अबको टार्गेट एरिया भनेको 300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। आरएलएफएल है। अब आरएलएफएलमा पनि हेर्नुहुन्छ भने 487को रेन्जमा छ आरएलएफएल होइन। अब आज केही सामान्य करेक्सन भयो यो होइन, ठिक छ। अब यहाँबाट बढ्दै गयो भने हाम्रो टार्गेट भनेको 550तिरको टार्गेट चाहिँ राख्न सकिन्छ। यसमा पनि ठिकै छ, ट्रेन्ड राम्रै छ है। एचएचएल सेल भन्नुभएको छ। आज फाइनेन्समा पनि केही करेक्सन देखिएको थियो नि त, त्यो भएर एचएचएल पनि अब बढेर जान्छ भने तपाईँको 365सम्मको सेलिङ टार्गेट राख्दा राम्रो हुन्छ है एचएचएलमा। प्योरको फर्स्ट टार्गेट भन्नुभएको छ है, प्योर इनर्जी हेरौँ है त। अब प्योर इनर्जीमा पनि ट्रेन्ड राम्रै छ, लगभग लगभग यसले प्रिभियस हाईलाई चाहिँ ठ्याक्कै रेजिस्टेन्स जोन पहिलाको हाईलाई चाहिँ रेस्पेक्ट गरिसकेको छ, त्यसलाई टच गरिसकेको छ। अब यहाँबाट बढ्यो भने अबको फर्स्ट टार्गेट भनेको 1270, अबको टार्गेट भनेको 1270को तपाईँले हेर्न सक्नुहुन्छ है। सोना भन्नुभएको छ है, सोना। ल अब सोनामा पनि ठिकै छ, अब बिस्तारै मुभ चाहिँ राम्रै हुँदैछ, बिस्तारै अप ट्रेन्डमै छ, तपाईँहरू आत्तिहाल्नु पर्ने अवस्था छैन। 445मा छ, अलमोस्ट 500तिरको टार्गेट चाहिँ राख्न सकिन्छ। भेरी सर्ट टर्मको लागि हो भने 480 र सेकेन्ड टार्गेट भनेको 500को टार्गेट राख्न सक्नुहुन्छ। सानवी भन्नुभएको छ है। अब सानवीमा पनि ठिक छ। अब यसले पहिलाको हाईलाई तोडेर गएको छ, रेजिस्टेन्स ब्रेक गरेको छ सानवीले। एउटा राम्रै खालको मोमेन्टम चाहिँ यसमा पनि सानवीमा पनि देखिएको छ है। यसले प्रिभियस हाईलाई ब्रेक गरेर माथि गएको छ, यसमा पनि ट्रेन्ड चाहिँ राम्रो देखिएको छ। एनएलआइसी भन्नुभएको छ है, एनएलआइसी। अब एनएलआइसी पनि ठिकै छ, ट्रेन्ड चाहिँ हायर हाईकै ट्रेन्डमा छ। अब सर्ट टर्म टार्गेट भनेको 810 र सेकेन्ड टार्गेट भनेको 840सम्मको टार्गेट चाहिँ नेपाल लाइफ इन्सुरेन्समा पनि राख्न सकिन्छ है। मनोजजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Keshav ढकालजीले एसडिएल भन्नुभएको छ। एसडिएलमा धेरै भयो अलिकति माहौल तातिराखेको छैन होइन, साइडवेजमा छ। अब कुनै दिन यसले राम्रो ब्रेकआउट दिन्छ भने चाहिँ मिड टर्म लङ टर्मको लागि यो रेन्जमा तपाईँले अलिअलि बाई एकुमुलेसन गरेर राख्ने हो भने त्यो चाहिँ राम्रो हुन्छ है। एनटिसी बढेको छैन किन होला भन्नुभएको छ, पालो आउँछ नि होइन। अहिले अरू अरू सेक्टर र अरू अरू स्टकहरू बढेको छ, एनटिसीमा पनि बिस्तारै मुभ आउँछ, आत्तिनु पर्दैन। अब त आयो भने फर्स्ट टार्गेट भनेको 900 र त्यस पछाडिको टार्गेट 950सम्मको एनटिसीमा राख्न सक्नुहुन्छ है। बस्नेतजीले भन्नुभएको छ साइनको भन्नुभएको छ है। तपाईँहरू सबैजना साथीहरूको मैले एनालाइसिस गरेको छु, तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है साथीहरू। जो जोजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ आज पनि भोलिको भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूको एन्सर चाहिँ पाउनुहुन्छ है। अब साइनमा पनि बिस्तारै युटर्न हानेको छ होइन। अबको टार्गेट भनेको 430 है। फर्स्ट सर्ट टर्म टार्गेट 430 र त्यस पछाडिको टार्गेट भनेको 440लाई तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ। अर्को सूर्यज्योति लाइफ इन्सुरेन्स सर भन्नुभएको छ है, एसजेएलआइसी। ल अब एसजेएलआइसीमा पनि ठिकै छ अहिले। अब बिस्तारै इन्सुरेन्स सेक्टरको मुभ आउँदा यसमा पनि आउँछ। अहिले कतिमा छ, 457को रेन्जमा छ, लगभग 480-85सम्मको टार्गेट राख्न सकिन्छ है। सिक्लेस भन्नुभएको छ है, सिक्लेस हाइट है। अब सिक्लेसमा पनि फेरि त्यस पछाडि एउटा पुल ब्याक दिएर माथि जान खोजेको छ। तत्कालको टार्गेट भनेको 660 है। सिक्लेसको सर्ट टर्म सेलिङ टार्गेट 660 हेर्न सक्नुहुन्छ है। एसएचइएलको बिक्री टार्गेट सर भन्नुभएको छ, एसएचइएल। अब एसएचइएलमा पनि अब फर्स्ट टार्गेट भनेको 300 है। फर्स्ट एकदमै सर्ट टर्म टार्गेट भनेको पनि तपाईँहरूले 300सम्मको टार्गेट चाहिँ एसएचइएलमा राख्न सक्नुहुन्छ। अहिलेलाई यो रेन्जमा वेटै गर्दा राम्रो हुन्छ। र फेरि पनि म भन्न चाहन्छु, कतिपय साथीहरूले सोध्नु भएको छ यो क्लास र ग्रुपको बारेमा, यसमा चाहिँ मलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले यसमा चाहिँ म्यासेज गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। बेलुका 8 बजीबाट नयाँ क्लासहरू स्टार्ट भइराखेका छन्। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नुहोस्। क्लास जोइन हुने साथीहरूलाई तपाईँहरू हामी ग्रुपमा पनि, ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ है। सिएचडिसीको के छ सर भन्नुभएको छ है। सिएचडिसी हेरौँ है त। अब सिएचडिसीमा पनि ट्रेन्ड राम्रै छ अहिले, तपाईँको 2520मा छ होइन। अब रेजिस्टेन्स जोन भनेको 2540 हो एकदमै सर्ट टर्मको लागि। अब यसलाई पनि ब्रेक गर्यो भने चाहिँ यसमा आज भोल्युमहरू राम्रो आएको छ, टर्नओभर राम्रो भएको छ। अबको तत्कालको टार्गेट भनेको 2660 र त्यस पछाडिको टार्गेट भनेको 2700तिरको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। सर गुड इभिनिङ सर, एडभाइसको लागि धेरै धेरै धन्यवाद सर। मार्केट भोलि घट्यो भने पर्सि पनि घट्छ, भोलि बढ्यो भने पर्सि पनि करेक्सन आउँछ जस्तो लाग्छ, यो पटक 3000 जाला सर भन्नुभएको छ। अब let's see, हेर्दै जाउँ है। बिएचपिएलको लकिङ खुल्ने कहिले हो सर? बिएचपिएलको भन्नुभएको छ है। अब बिएचपिएलमा पनि अब हेर्नुहुन्छ भने अहिले अलिकति डाउनवार्डतिर छ, बिएचपिएल पनि अलिअलि बढ्छ भने एउटा सेल अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है बिएचपिएललाई। ओएमपिएलको के गर्दा होला सर भन्नुभएको छ। ओएमपिएलमा पनि ठिकै छ ट्रेन्ड, राम्रै ट्रेन्डमा अपट्रेन्ड लागेको छ। यसको रेजिस्टेन्स जोन भनेको ठ्याक्कै लगभग 1570 हो है। फर्स्ट टार्गेट भनेको 1570 हो हैन। त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ लगभग तपाईँले सेकेन्ड टार्गेट भनेको 1660 हुँदै माथितिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जेबिएलबी राज पाण्डेजीले जेबिएलबी भन्नुभएको छ। जेबिएलबीमा पनि ठिकै छ, आत्तिनु पर्दैन। अबको टार्गेट भनेको 1415-20 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तेज प्रसाद खनालजीले पनि कमेन्ट्स गर्नुभएको छ। अर्को साथीले युएआइएल भन्नुभएको छ। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानुहोस्। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। र धेरैजना साथीहरूले सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू पनि हाम्रो यस्तै भिडियोहरू तपाईँहरूले रेगुलर चाहनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गर्नु होला है। अब युएआइएलमा पनि ठिकै छ। युनाइटेड अजोर इन्सुरेन्समा यो रेन्जलाई चाहिँ बिस्तारै यसले चाहिँ के गर्यो त भन्दाखेरि ब्रेक गरेर माथि गएको छ हैन। यहाँबाट ब्रेक गरेर माथि गएको छ भनेपछि अबको टार्गेट भनेको लगभग 515-20 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। साहस सेल टार्गेट भन्नुभएको छ है, साहस। अब साहस अहिले लगभग बढ्दो क्रममै छ। अब तत्कालको टार्गेट पनि तपाईँको 580 है, 580 फर्स्ट टार्गेट, त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ लगभग 600 सम्मको टार्गेट चाहिँ तपाईँले साहस ऊर्जामा राख्न सक्नुहुन्छ है। एकेजेसिएल भन्नुभएको छ है, एकेजेसिएल। अब एकेजेसिएलमा अपट्रेन्डको अपट्रेन्डमा छ साथीहरू होइन। एकेजेसिएल निकै माथि पुगेको छ। अब चाहिँ यो रेन्जबाट चाहिँ यसले पहिलाको हाईलाई ब्रेक गरेको छ। यो रेन्जमा ब्रेक गरेपछि केही न केही करेक्सन चाहिँ आउन सक्छ है साथीहरू। अब चाहिँ तपाईँहरू अलिकति सुरक्षित हुनुपर्छ। अब यो रेन्जमा चाहिँ अलिकति सेलिङ चाहिँ आउन सक्छ। तपाईँहरूलाई प्रफिट छ भने एक लट प्रफिट बुक गरेर बरु हायर लो बनायो भने त्यति बेला चाहिँ बाई गर्दा चाहिँ राम्रो हुनसक्छ है एकेजेसिएलमा। विकास बरालजीले सर मलाई पनि हजुरको ट्रेडिङ ग्रुपमा एड गर्नु न, क्लास त पहिला लिएको हो कि भन्नुभएको छ। तपाईँहरू म्यासेज गर्नु न, यहाँ म्यासेज गरेर हुन्न, हामीलाई पर्सनल फेसबुक, मेरो यो फेसबुकमा म्यासेज गर्नुहोस्, त्यहाँ गर्नुहोस् न, कुरा गरौँला नि, सरसल्लाह गरौँला। तपाईँले यहाँ त्यो यस्तो कुराहरू त यहाँ कमेन्ट गरेर भन्दा पनि यहाँ डाइरेक्टली मलाई म्यासेज गर्नुभयो भने ठिक होला है। ओके। र अर्को साथीले लेख्नुभएको छ सानवी भन्नुभएको थियो, सानवी मैले भनिसकेँ। गुड इभिनिङ सर। विकास विश्वजित खत्रीजीले एमएनबिबिएल कमर्सियल हुँदैछ, राष्ट्र ब्याङ्कले घोषणा गर्छ मात्र बाँकी छ भन्ने कुरा सुन्दैछु सर, सिलको राम्रो होल्ड गर्ने राम्रो भन्नुभएको छ। अहिले आत्तिनु पर्दैन, कमर्सियल ब्याङ्कै भयो भने हामीलाई नराम्रो हुने कुरा केही पनि छैन, ठिक छ, आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन। अबको टार्गेट भनेको लगभग तपाईँले फर्स्ट टार्गेट भनेको 400 है, सेकेन्ड टार्गेट भनेको 420 सम्मको राख्न सकिन्छ है। सञ्जयजीले पनि वाचिङ भन्नुभएको छ, अर्को साथीले पनि लेख्नु भएको छ। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गरेर जानु होला। डबल भनेको कमेन्ट चाहिँ मैले पढाएको छैन, जस्तै टिटिएल युएचएल भन्नुभएको छ, त्यो कुराहरू मैले गरेको छैन। अब नयाँ नयाँ स्टकहरूको कमेन्ट चाहिँ मैले सबैको दिँदैछु है साथीहरू। एसएमएचएल भन्नुभएको छ भीमजीले, एसएमएचएल है। एसएमएचएल है। कहिलेकाहीँ चाहिँ चार्टमा पनि लोड हुन टाइम लाग्छ कि। ल अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु है, म भन्दैछु तपाईँहरूको स्टकको बारेमा, तपाईँहरूले कमेन्ट्स पनि गर्दै गर्दै जानु होला साथीहरू है। अब एसएमएचएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि डाउनवार्डमा छ, 552मा छ, अलिअलि बढेको बेलालाई तपाईँले एउटा सेल अपर्च्युनिटी लिनु होला है। रेगुलर वाचिङ सर भन्नुभएको छ, thank you so much. जियुएफएल किन नबढेको हो सर भन्नुभएको छ। जियुएफएल अब यस्तो छ, खाली खाली बढेको बढे त कहाँ गर्छ, अलिअलि करेक्सन त हुनु पऱ्यो नि। यस्तो सर्किट लेभलमा कारोबार भएको थियो, अलिअलि प्रफिट बुक हुन्छ, 590मा छ। अब बढ्यो भने 645सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल अरू साथीहरूले, धेरैजना साथीहरूले गरेको कमेन्ट चाहिँ रिपिट भएको कारणले दिपा खत्रीवटाजी एसएचएल बाई गर्दा हुन्छ सर, अनि वरुणको टार्गेट भन्नुभएको छ एसएचइएल है। एसएचइएल हेरौँ है त। एसएचइएल बाई गर्न सकिन्छ, यतिको जोनमा बाई गर्नलाई खासै डराउनु पर्दैन। आज चाहिँ अलिकति करेक्सन भएर 291को रेन्जमा छ। अब तपाईँले बाई गर्ने हो भने लगभग 315तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एसएचइएलमा है। अर्को साथीले एसडिएल भन्नुभएको छ, एसडिएल मैले भनिसकेको छु। एनर्जी बाई छ सर, के गर्ने होला भन्नुभएको छ, ठिक छ। अनि अर्को साथीले आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल। अब आरएफपिएलमा पनि ट्रेन्ड राम्रै छ। अहिले कतिमा छ? 404को रेन्जमा छ। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको लगभग 420देखि 30को जोन चाहिँ आरएफपिएलमा चाहिँ तपाईँले नयाँ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। ओके, एमबिएल टार्गेट भन्नुभएको छ माछापुच्छ्रे ब्याङ्क, एमबिएल है। अब माछापुच्छ्रे ब्याङ्कमा ठिकै छ, अहिले ट्रेन्ड राम्रै छ। यसको रिपोर्ट पनि सेकेन्ड क्वार्टर रिपोर्ट राम्रो आएको छ। अब तपाईँले बढ्दै गयो भने लगभग 260तिरसम्मको टार्गेट चाहिँ तपाईँले यसमा पनि राख्न सक्नुहुन्छ। र फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा धेरैजना साथीहरूले कमेन्ट जोड्नु भएको कारणले गर्दा तपाईँहरू पनि यो बुल मार्केटमा आउनुहोस्, हामीसँग क्लास अनि ग्रुपमा जोडिनुहोस्, तपाईँहरूलाई सजिलो हुनसक्छ होइन। अनलाइन क्लासमा आफूले पनि सिक्दै जानुहोस् र ग्रुपमा रहेर ट्रेड पनि गर्दै जानुहोस्। त्यो गर्नुभयो भने अझ बेटर हुनसक्छ यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने। र भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नु नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।